हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा साथीहरू। धेरै दिनपछि है, 2-3 दिन भयो मैले भिडियो अपलोड नगरेको, फोन बिग्रिएर साथीहरू। मेरो क्यामेरा क्वालिटी पनि अलिक नराम्रो भइरहेको रहेछ कि बेलुका भएर हौ। अनि I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, धेरै धेरै म पनि यहाँ सन्चै छु। अनि आज धेरै दिन धेरै महिनापछि मेरो दिदीको फार्मतिर आइसकेको छु साथीहरू है, तपाईँहरूलाई पनि अपडेट दिनलाई। अनि मेरो दिदीसँग आज म चाहिँ उहाँको फार्ममा आएको छु साथीहरू है, सुँगुर हेर्न। म आइबस्दिनँ क्या, किन आइबस्दिनँ भन्दा अर्काको फार्मतिर हिँडिबस्नु हुँदैन नि त, किनभने अब रोग छैन भन्दै पनि हुँदैन क्या, कुनै बेला आफसे आफस आउँछ। अनि त्यही माथि अब पहिला पहिला पो फार्महरू खुल्ला खुल्ला हुन्थ्यो र म आइबस्थेँ कि, आजभोलि चाहिँ अब सबैको फार्महरू वरिपरि डामडुम बारे हुन्छ अनि गेटमा चाहिँ चाबी लगाएको हुन्छ। त्यो पनि आफ्नै दिदी त हो भन्नुहुन्छ होला, त्यही पनि त्यस्तो आइबसिँदैन, त्यसैले घरिघरि आउँछु। अनि आज आएको बेलामा चाहिँ यसो तपाईँहरूलाई पनि देखाउँदै म पनि हेर्दै है त। यहाँ मेरो दिदी आगो फुक्दै हुनुहुन्छ। हेलो नाना
Hello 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 guys, welcome to my farm tour होइन।
है, मेरो दिदीको फार्म हो यो चाहिँ है। अनि पहिला पहिला चाहिँ अब दिदीको फार्ममा एक्लै आउँथ्यो भने अस्ति योसँग दुईचोटि हुन्छ दिदीको फार्ममा दिदी बहिनी आएको होइन। अनि भर्खर आगो भर्खर फुकेपछि मरेछ आगो।
आफू अघि पानी पर्छ
दिदीले चाहिँ आन्द्रा पकाउँदै हुनुहुन्छ सुँगुरको लागि, भर्खर आन्द्रा आयो नि त, कुखुराको आन्द्रा, अनि भर्खर पकाउँदै हुनुहुन्छ साथीहरू है। यहाँ चाहिँ दिदीले दाना पकाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अनि हाम्रो दिदी त्यो बोराहरू धोएर प्लास्टिक लाउँदै हुनुहुन्छ। यो पन्जा आएछ त नाना, यो पन्जा म लान्छु है। दाना ए खोर सफा गर्दाखेरि चाहिँ मजाले हुन्छ क्या, मतलब हातमा कस्तो गनाउँछ क्या सुँगुर, आफ्नै सुँगुर पाल्नु पनि यति धेरै गनाउँदैन क्या म। अनि हाँसहरू चाहिँ यहीँ भएर चाहिँ अलिअलि। अनि यतापट्टि यत्रो यत्रो भएछ यो पाठाहरू नाना, तपाईँकै यो सुँगुरको पाठा होइन? आमै कत्रो कत्रो भइसकेछ है यो त।
मलाई चाहिँ तेरो ठुलो लाग्छ।
होइन, मेरो भन्दा तपाईँको ठुलो रहेछ, मतलब यो ठुल्ठुलो चाहिँ बराबरै भन्दा पनि अलिक ठुलो छ हौ तपाईँहरूको। तपाईँको लामो खालको रहेछ क्या सुँगुर। अँ त्यसैले ठुलो देखेको, मेरो चाहिँ अब अलिक
भालेपट्टि गयो क्या हो अलि, तेरो माउ चाहिँ अलिक लामो भएन क्या अरे।
हाँ अँ छैन मेरो यसो यो अहिले मजाले हेरेको, यो चाहिँ हेर्नु त कति लामो छ यो सुँगुर चाहिँ।
भने क्या माउ
मेरो म छोटोपट्टि छ, ए छोटै छ, तपाईँको चाहिँ अलिक लामो। अनि यो एउटा यो चाहिँ मेरो त्यो रातोसँगै किनेको है साथीहरू, यो मेरो रातो छ नि, रातोहरू त्योसँगै किनेको एउटा भेनाले माउको लागि। अनि कान सान सबै खाइदिएछ, सबै यसको त कान खाइदिएछ नि नाना, हेर्नुहोस् न कान त बिचराको कान खाइदिएछ सुँगुरको सबै। अनि यता छ नानाको ठुल्ठुलो सुँगुरहरू है। नानाको चाहिँ आगो फुकेपछि सबै धुमी हुने क्या। यो त टनेला त अर्को वर्ष त फेरि हाल्ने बेला भएछ तपाईँको। यहाँ दाना दिन्छ भनेर हेर्नुहोस् न, यत्रो के भन्छ उनी बनाएछ यो ढोकामा त, उचा प्वाल बनाएछ। अबको यो 3-4 महिनामा चाहिँ निस्किने सुँगुरहरू हो है। अनि हाँस कुखुरा पनि पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। यहाँ खोर एउटा बनाउनु भयो अस्ति, यहाँ खोर थिएन नि साथीहरू है, तपाईँहरू लास्ट जहिले हेर्नु यहाँ एउटा खोर थिएन, अहिले यहाँ एउटा खोर बनेको छ। ममामा धुवाले त आँखै केही देखिनँ मैले। अनि यहाँ चाहिँ मेरो नानाले दाना छान्दै हुनुहुन्छ। यस्तो दाना चाहिँ स्कुलको दाना चाहिँ सबै मजाले छान्नुपर्छ, किनभने चाहिँ अब यसमा सबै स्कुलको टिसुहरू हुन्छ है, अनि खोर्सानी प्याजहरू सब हुन्छ कि यसरी है।
त्यो भएर छान्दैछु म चाहिँ, किनभने सुँगुरलाई राम्रो हुन्छ।
यसरी छान्दै हुनुहुन्छ, मजाले छान्नुपर्छ। अनि यहाँ चाहिँ दाउरा यति धेरै नाना, मेरो नाना चाहिँ स्टोक गरेर राख्नुभएको छ, यति धेरै दाना पोका पोकामा छ है। अनि सुँगुर छ यत्रो यत्रो, यो चाहिँ सबभन्दा यो कटिङको होला है, अब को 2 महिनापछि निकाल्ने यो कटिङको सुँगुरहरू। यहाँ कुखुराहरू मजाले चरिरहेको छ। यो माथिबाट अघि हेरेको पाठाहरू यहाँ नजिकबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ मेरो सँगसँगैको भन्दा मेरो भन्दा एक अलिक ठुलो पाठाहरू हो क्या, मेरो भन्दा अलिक अगाडिको भनौँ न।
यो चाहिँ नानाको घरकै पाठाहरू है, मतलब घरकै माउले बिहाको पाठाहरू हो यो चाहिँ है। यतिवटा छ, कतिवटा 1 2 3 4 5 6वटा, 12वटा जन्माकोमा 6वटा बच्चा। यो सबैभन्दा तल्लो स्टेपमा आएको छ। ए माउ छ यो तल्लो स्टेपमा चाहिँ सबै माउै माउ छ। यो पनि ब्याउने माउ, यता पनि ब्याउने माउ छ, दुईटा ब्याउने माउ। अब ब्याउनु यो नाना कहिले ब्याउँछ? यो दुइटै सँगसँगै हो। साउन अन्तिमतिर ब्याउने सुँगुरहरू है यो चाहिँ। साउनमा, अब असार साउन लाग्यो, साउनमा। मेरो असार अन्तिमतिर ब्याउँछ, साउन अन्तिमतिर ब्याउने माउहरू साथीहरू है। ए यो चाहिँ साउन अन्तिमतिर ब्याउने माउ। अनि यता माथि अब सुँगुरहरू कराउनु थाल्यो अब, किनभने दाना हाल्ने बेला भयो नि त। अनि चाहिँ माथि माथि अब चाहिँ हामी चाहिँ गएको साथीहरू।
अब हामी चाहिँ घाँसमा जाँदैछौँ।
आज चाहिँ